टासी देलेक हाम्रो चाहिँ गुम्बाको आय स्रोत भनेको त यो चम्बा बेचेर नि यसबाट नै हामीले गुम्बाको नानीहरूलाई खानपिन र गुम्बा सञ्चालन गर्ने त माध्यम त यही हो। र यसमा चाहिँ हाम्रो चम्बा चाहिँ धेरै धेरै टाढा टाढा पनि जान्छ, दार्जिलिङ, कालिम्पोङ, अहिले सिलगढी जाँदैछ चम्बा। अनि रक्से दप्पर, रक्से इलामतिर चाहिँ हाम्रो पसङफुटी बहिनीले बेचिदिनुहुन्छ, लाक्पा होटेल र पछि शेर्पा उहाँले भने उता त्यो रक्सेतिर निम्दावा उहाँहरूले लगिदिनुहुन्छ चम्बा चाहिँ। र नयाँ बजारबाट चाहिँ सङ्गे लामा, डमा भनी, तन्जी शेर्पा, युरिन आमा, तेन्जी शेर्पा उहाँहरूले चाहिँ चम्बा यसरी नै चम्बा लगेर बेचिदिनुहुन्छ। उहाँलाई पनि एक दुई पैसा हुन्छ र गुम्बालाई पनि, गुम्बाको पनि चम्बा चाहिँ यसरी बनाउँदै हामी त्यहाँ ठाउँ ठाउँमा पुऱ्याइदिन्छौँ। र यो तर दार्जिलिङ लेबोङतिर पनि जान्छ। फिकलमा चाहिँ हाम्रो दोर्जे लामाको घर बहिनी कान्छी बहिनी छ, उहाँले नै बेचिदिनुहुन्छ चम्बा सबै। त्यहाँबाट सबै दार्जिलिङको चम्बा चाहिँ फिकलबाट चाहिँ लन्च पठाउँछ हामीले, चम्बा चाहिँ फिकलमा पुऱ्याइदिन्छ, त्यहाँबाट उनीहरू आएर लगेर जान्छ। त्यसरी नै हो गुम्बा सञ्चालनको लागि। अब विशेष अहिले यो नानीहरूलाई खानपिनको लागि जिन्दाहरू खासै त्यस्तो जिन्दाहरू गुम्बाको सञ्चालनको लागि जिन्दाहरू छैन। रासिनभातको बेला बखतमा हाम्रो सम्देन भाइ युएसएमा हुन्छ, उहाँले सहयोग गर्नुहुन्छ। तर उहाँलाई पनि सबै कुरा सबै रासिनपातको खर्च दियो भन्ने कुरा पनि भएन। उहाँले बेला बखतमा जति सहभागी 30,000 40,000 त्यसो सरसहयोग गर्नुहुन्छ खानपिनको लागि। तर अब त्यसले मात्रै पुग्ने कुरा भएन, धेरै खर्च हुन्छ। त्यसले भएको हुनाले सागसब्जीदेखि लिएर खानपिनदेखि लिएर हरेक होइन। अनि हाम्रो आय स्रोत यही गुम्बाको चम्बा हो। चम्बाबाट चाहिँ हामीले धोएर चाहिँ सफा गरेर चाहिँ एकदम सफा गर्नुपर्ने हुन्छ चम्बा, र मान्छेले रुचाउँछ, एकदमै मिठो छ भन्छ। यसमा डुङ्गाहरू सबै नै पहिला हामीले त दार्जिलिङबाट चम्बा ल्याउँथ्यौँ। दार्जिलिङको चम्बामा त साह्रै ज्यादा डुङ्गा, त्यो गाउँ पनि धुँदैन थियो दार्जिलिङमा। अब पानी पनि छैन दार्जिलिङमा, पानीको एकदम पानी नभएको हुनाले अब हाम्रो चाहिँ यहाँ चाहिँ गुम्बामा चाहिँ पानी प्रशस्त छ। गाउँ एकदम सफा धोएर चाहिँ अनि यसको डुङ्गाहरूदेखि लिएर यो भुस सबै निकालेर चालेर प्याकिङ गरेर चाहिँ हामीले चाहिँ 150 रुपियाँ केजी चाहिँ अहिले गुम्बाबाट सबै चम्बा त्यसरी जान्छ, त्यसरी बेच्ने गरेको छ। विशेष गरी त जिन्दाहरूले एकदमै रुचाउनुहुन्छ, त्यही खुसी लाग्छ। त्यो आज त म चम्बा मेमेले चम्बा मेसिन चलाइराखेको छ, चम्बा पेलिराखेको छ भने चाहिँ म त बेला बखतमा यसरी गर्छु। कोही बेला जिन्दा गरेर आएर पनि गाउँ चालिदिनुहुन्छ, तर आज चाहिँ उहाँहरू छैन, आज चाहिँ म आफैले चालिरहेको छु। आज मङ्गलबार पनि रहेछ। यस्तै छ यो चम्बा। चम्बाको एकदम सफा गरेर दिनुपर्छ जिन्दालाई। अब हामीले पनि खानुपर्छ। चम्बामा यस्तो धेरै यस्तो फोहोरहरू धेरै हुन्छ र डुङ्गाहरू धेरै हुन्छ। यो डुङ्गाहरू सबै चाल्नीमा चालेर फालेर त्यसो गर्नु यो यस्तो छ, यस्तो चाल्नीमा चाल्छ, यसरी चालेर एकदम सफा पार्नुपर्छ। यसरी सबै गाउँहरू, यो सुक्खा गाउँहरू यो सबै चाल्ने हो। चाल्ने कोही यता सफा गरिराखेको छ, कोही मस्ती। आज मङ्गलबार छुट्टीमै हो, बिहान यसो बिहान पूजा सकेर चाहिँ हामी सबैजना सहयोग गरिरहेको छ। गुम्बाको अगाडि चाहिँ हामी चाहिँ एकदम राम्रो घाम टनटन लागिरहेको छ, न्यानो भइराखेको छ। यस्तै छ है जिन्दाला हाम्रो गुम्बाको गुम्बा सञ्चालनको लागि चाहिँ गाह्रो छ र सबै जिन्दाहरूको सरसहयोग छ, सबैले चम्बा रुचाइदिनुहुन्छ। यही मार्फत नै गुम्बा चलाइराखेको छु र चम्बा बेचेर सहयोग गर्ने जिन्दालाई पनि धेरै धेरै धन्यवाद। र चम्बा मन पराएर चम्बा खाइदिनु भएकोमा पनि ग्राहकहरूलाई उहाँहरूलाई जुन चम्बा खानुहुँदैछ र उहाँको पनि सरसल्लाह राम्रो छ, एकदम मिठो छ, चम्बा राम्रो छ भन्छ, त्यसमा नै हामी सन्तुष्टि छ। त्यसै कारणले हाम्रो काम गर्नुको लागि कुनै त्यस्तो अप्ठ्यारो छैन। यो काम चाहिँ अब लामाले गर्नुहुन्छ, लामाले गर्नु हुँदैन भन्ने त्यो कुरा भएन। हामी गुम्बा सञ्चालनको लागि चाहिँ पहिला धेरै वर्षदेखि हामीले मैसुर बेङ्गलोरदेखि नै काम यस्तो काम गर्दै गर्दै आएकोले गर्दाखेरि हामीलाई पनि कुनै गाह्रो छैन, कुनै अप्ठ्यारो पनि छैन। हामी गुम्बा सञ्चालन गर्नको लागि यस्तो दुःख गर्नैपर्छ। त्यसो भएको हुनाले अरूले पनि, हामीले मात्रै नगरेर अरूले पनि यही मार्फत यसरी सिकेर कसैले गर्यो भने त्यो पनि राम्रो जस्तो लाग्छ मलाई चाहिँ। सबैले गर्नुपर्छ, सबैले खट्नुपर्छ गुम्बा सञ्चालनको लागि त। सबैले जिन्दाहरूको सधैँभरि जिन्दाहरूको आशा गरेर पनि भएन, जिन्दाले बिचरा धेरै धेरैभन्दा धेरै सरसफाइ गरेको छ। जिन्दाहरूलाई अहिलेको अवस्थामा जिन्दाहरूलाई पनि धेरै गाह्रो छ। त्यसो भएको हुनाले आफ्नो गुम्बा सञ्चालन गर्नलाई के न के आफूले गर्नुपर्छ, खट्नुपर्छ। र हामी त सानोदेखि नै बेङ्गलोर मैसुरदेखि नै पेन्देर रिम्पोछे गुम्बादेखि नै खट्दै आएकोले गर्दाखेरि काम धेरै वर्ष गरेकोले गर्दाखेरि त हामी यस्तो काम गर्नको लागि कुनै गाह्रो पनि छैन, अप्ठ्यारो छैन र कुनै लाज सरम पनि छैन। यसरी नै गर्नुपर्छ, यसरी खट्नुपर्छ गुम्बाको काम चाहिँ, त्यसो लाग्छ। र जिन्दाहरू सबैलाई फेरि पनि टासी देलेक चम्बा बिक्री गरिदिनु हुने हाम्रो बहिनीहरूलाई भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। र चम्बा खाइदिनु हुने हाम्रो जिन्दा वर्गहरूलाई पनि चम्बा राम्रो सबैले खाइदिनुहोस्। सबैले मन पराइराखेको छ, सबैले धेरै भन्छ चम्बा राम्रो छ भन्छ, त्यो खुसी लाग्छ। र हामीलाई कुनै काम गर्नुको लागि पनि धेरै कुनै अप्ठ्यारो छैन। र हामीले यसो सफा गरेर तपाईँहरू सबैको घर घरमा चम्बा पुऱ्याउनेछ। ल हस् त, टासी देलेक तुझे।